संवैधानिक अङ्गमा रहेका जो सेवा सुरक्षा र सेवा सुरक्षा सेवा लिनेहरू, लाभ लिनेहरू, यति भ्रष्टाचार थियो कि मानिसहरू आक्रान्त थिए।
नामले हेर्नु। भ्रष्टाचार नगर्ने नेपालमा मान्छे तपाईँ भेट्नुहुन्न, म यति भन्छु। या नेपालमा भ्रष्टाचार नगरेको मान्छे यदि कोही खोज्नुहुन्छ भने उसलाई भर्सक भ्रष्टाचार गर्ने चान्स पाएको छैन, त्यति मात्रै हो। नभए भ्रष्टाचार नगर्ने मान्छे नेपालमा छैनन् र कुन लेभल कुन तहमा छैनन्। मान्छे अक्रान्त त्यही भएर हो र त्यसलाई नै अन्त गर्न खोजेको। म एउटा चिज तपाईँलाई इक्जाम्पल दिउँ। तपाईँको कुनै पेमेन्ट लिन जानुभयो सरकारी अफिसमा, ठिक छ, पेमेन्ट सबै काम गर्नुभयो, 100% सर्टिफाइड छ, चेक तपाईँको 1 लाखको चेक बनिसकेको छ। अब एकाउन्टेन्टले तपाईँको चेक दिनुपर्ने हो। एकाउन्टेन्टले के भन्छ, म यो चेक दिन्न, मलाई पहिला मेरो कमिसन देऊ, पिसी देऊ। त्यसमा एकाउन्टेन्टको के काम हो र तपाईँलाई पिसी दिनुपर्ने? तपाईँले एकाउन्टेन्टलाई पिसी दिनुपर्ने कुनै जरुरत छ र? त्यो चेक त तपाईँको हो नि। तपाईँले काम गरे बापत, सर्टिफाइड गरे बापत, डिफ्रेन्ट निकायबाट प्रुभ भए बापत 1 लाखको चेक बनायो। तर त्यो एकाउन्टेन्टले के भन्छ, यो चेक म राखिराख्छु, नभए म तिमीलाई 2 दिन 3 दिन पछि दिन्छु, 7 दिन पछि दिन्छु। अब 7 दिनमा मान्छेले त्यो कति लस हुन्छ, त्यो लसलाई बियर गर्ने, ल 2000 तपाईँ पनि लिनु, 2000 भनेको के 2% हो। र त्यो एकाउन्टेन्टले चेक 2% खाइदिन्छ चेक लिन बापत।
भनेपछि यो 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 भनेपछि यो।